भारत जम्मू कश्मीरको पहलगाममा आतंकवादी हमला भएपछि पाकिस्तानविरुद्ध भारत कडारुपमा प्रस्तुत भएको छ। हमलाको भोलिपल्ट नयाँ दिल्ली स्थित पाकिस्तानी दूतावासका रक्षा, सैन्य, नौसेना र वायुसेनाका कूटनीतिज्ञहरूलाई अवाञ्छित व्यक्ति पर्सन नन ग्रान्टा ठहर्याउँदै 7 दिनभित्र देश छाड्न आदेश दिएको छ। साथै पाकिस्तानको राजधानी इस्लामाबाद स्थित भारतीय दूतावासमा रहेका आफ्ना रक्षा, नौसेना र वायुसेनाका सल्लाहकारलाई फिर्ता बोलाउने निर्णय समेत लिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा बुधबार बसेको मन्त्रीपरिषदको सुरक्षा मामिला समिति बैठकले पाकिस्तानसँगको सिन्धु जल सन्धिलाई पनि स्थगित गर्ने निर्णय गरेको छ। भारत र पाकिस्तान बीच सन् 1960मा भएको सिन्धु जल सन्धि सफल अन्तर्राष्ट्रिय सन्धिका रूपमा हेरिन्छ। दुई देशबीच पटक पटक युद्ध हुँदा पनि उक्त सन्धिमा असर पर्ने गरेको थिएन। पाकिस्तानी नागरिकले सार्क राष्ट्रका सदस्यका नाताले पाउँदै आएको भिसा छुट योजना पनि बन्द गरिएको छ। भारतको विदेश मन्त्रालयले बुधबार राति पत्रकार सम्मेलन गरेर सरकारले लिएका 5वटा निर्णय सार्वजनिक गरेको हो। सार्क भिसा छुट अन्तर्गत पाकिस्तानी नागरिकलाई भारत आउन छुट नदिइने पत्रकार सम्मेलनमा विदेश सचिव विक्रम मिश्रीले बताए। त्यस सुविधा अन्तर्गत भारतमा रहेका पाकिस्तानी नागरिकलाई 48 घण्टाभित्र भारत छाड्न भनिएको छ। त्यस्तै अटारी एकीकृत चेक पोस्टलाई बन्द गर्ने निर्णय पनि भारत सरकारले गरेको छ। समिति बैठकमा रक्षा मन्त्री राजनाथ सिंह, गृहमन्त्री अमित शाह, विदेश मन्त्री एस जयशङ्कर र सुरक्षा सल्लाहकार अजित डोभाल सहित उच्च सुरक्षा अधिकारीहरू सहभागी थिए।